मान्य श्री चुडामणी बि.क. जंगली, समय 3 मिनेट। यसपछि मान्य श्री शक्तिबहादुर बस्नेत।
सम्मानीय सभामुख महोदय, प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक 2074 माथि आज हामी छलफल गर्दैछौँ। यो अत्यन्तै महत्त्वपूर्ण विषयमा आज छलफल भइरहेको छ र यो अत्यन्तै ढिलो पनि भयो, ढिलो गरेर आयो र ढिलै भए पनि यो आएको छ। यसलाई माननीय मन्त्रीजीलाई म धन्यवाद दिन चाहन्छु। र मैले यहाँ उठाउन खोजेको कुरा के हो त भन्दाखेरि, जस्तै प्रत्येक निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित हुने सिस्टम प्रणालीबाट हामीले 165 निर्वाचित गर्ने व्यवस्था छ संविधानमा, समानुपातिकबाट 110 भन्ने व्यवस्था छ। गत निर्वाचनमा हामीले के गर्यौँ भन्दाखेरि समानुपातिक र प्रत्यक्ष निर्वाचन गरेर दुईटा मतपत्र छाप्ने व्यवस्था हामीले त्यतिखेर व्यवस्था गऱ्यौँ। र अहिले मलाई के लागिरहेको छ त भन्दाखेरि, अहिले यो स्थानीय निर्वाचन हुँदाखेरि जुन खालको पार्टीहरूको बिचमा समीकरण भयो, उम्मेदवार तय गर्ने जुन खालको चाहिँ विधि अपनाइयो र कुनै सिद्धान्त विचार, कुनै आइडियोलोजी नमिल्ने पार्टीहरूसित स्वार्थको कारणले गएर जुन गठबन्धन गरेर जनतालाई भोट हाल्न बाध्य पारियो। कतिपय ठाउँ जनताले त्यस्तो समीकरणलाई भत्काइदिए, उनीहरूले चाहिँ रुचाएनन्, मतदान गरेनन्। त्यस कारणले अब हामीले यो कुरा बुझ्नुपर्छ। त्यस कारणले विचारमा, सिद्धान्तको आधारमा जनताले उनीहरूको चाहिँ एउटा निर्वाचन क्षेत्र, निर्वाचन सम्बन्धी उनीहरूको अवधारणा, उनीहरूको घोषणापत्र, प्रतिबद्धता पत्रको आधारमा जनताले भोट पाउने, स्वतन्त्र रूपले भोट हाल्न पाउनुपर्छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो ऐनमा 165 हाम्रो निर्वाचन क्षेत्र छ, त्यो तपाईँको प्रत्यक्ष निर्वाचित भनेर हामीले राखेका छौँ। र अब समानुपातिक 110 को गणना गर्दा पनि 165मा जुन हाम्रो मत पर्छ, फर्स्ट मत पर्छ, त्यही मतपत्रको आधारमा समानुपातिक छुट्याउने व्यवस्था गरियो भने वास्तवमा यस्ता खालका चाहिँ गठबन्धनहरू हुँदैनन् र जनतालाई बाध्य भएर भोट हाल्ने परिस्थिति सिर्जना हुँदैन भन्ने कुरा राख्न चाहन्छु। एक दोस्रो कुरो के हो त भन्दाखेरि यहाँ दलितको कुरा उठे। अब हामीले मान्छेलाई त दलित बनायौँ बनायौँ, अब निर्वाचन क्षेत्रलाई पनि दलित बनाउने, यस्तो हाँसो उठ्दो कुरा 21औं शताब्दीमा गर्न हुन्छ? दलित भन्ने शब्द आफैमा अपमानित शब्द हो, विभेदकारी शब्द हो। नेपालको शब्दकोशबाट हटाउनुपर्छ। कुनै मान्छे दलित हुँदैन। हाम्रो संविधानले तपाईँको कसैलाई छुवाछुत गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, उनीहरूलाई अपमान गर्न पाइँदैन, पक्षपात गर्न पाइन्न भनेर संविधानले भनेको छ। संविधानको भावना र यी भन्दा स्पिडभन्दा बाहिर गएर अनि मान्छेलाई दलित बनाउने, अनि दलित निर्वाचन क्षेत्र राख्ने, दलित डाक्टर राख्ने, दलित इन्जिनियर कसरी हुन्छ? भोलि कुनै मान्छे एउटा जात समूहको मान्छे सभामुख चाहिँ कुर्सी आएर उसले यो सभा चलाउन सक्छ, उनी दलित सभासद हुन्छ? यस्तो चाहिँ उटपट्याङ कुरा गरेर अहिलेको 21औं शताब्दीको यो चेतनामा कस्तो सन्देश दिन खोज्या हो? त्यस कारणले यस्तो कुरा हुँदैन सभामुख महोदय, म यसको चाहिँ पक्षमा छैन। अर्को कुरा के छ, निर्वाचनलाई कसरी मितव्ययी बनाउने? अहिले खर्चिलो छ निर्वाचन, मान्छेले हुने नहुने गरेर चाहिँ निर्वाचन जित्न खोज्छ र पछि भ्रष्टाचारमा चुल्लोमा देशलाई डुबाउँछ, जनतालाई डुबाउँछ। त्यस कारणले निर्वाचनलाई मितव्ययी कसरी बनाउने, सरल कसरी बनाउने, यो बारेमा चाहिँ ऐनले बोल्नुपर्छ। र थ्रेसोल्ड राइट टु रिजेक्टको कुरा चाहिँ आएको छ, अत्यन्तै राम्रो छ। र त्यस कारणले गर्दाखेरि मतदाता यो अहिले चाहिँ विराटनगरमा 21% मान्छेहरू चाहिँ तपाईँको मतदान राम्रो भएन, त्यहाँ तपाईँको चाहिँ बदर भयो। त्यस कारणले अब मतदान त्यो हामीले चाहिँ तपाईँको मतदाता शिक्षाको अनुगमन गर्ने कि नगर्ने, यो ऐनमा मतदाता शिक्षा कसरी प्रभावकारी ढङ्गले चलाएको छ भनेर अनुगमनको पनि व्यवस्था गरेर त्यस्तो नगर्ने मान्छेलाई दण्ड सजाय गर्ने व्यवस्था गरेर आउनुपर्छ भन्ने कुरा राख्छु। धन्यवाद।